You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
थप २०१६ जनामा कोरोना संक्रमण पुष्टि। वैकल्पिक सरकार बनाउन नसक्ने अवस्था आएपछि नयाँ अध्यादेशमा जान बाध्य। अदालतले प्रतिनिधिसभा विघटनको निर्णयलाई उल्टाउने विश्वास व्यक्त।
अब समाचार विस्तारमा।
नेपालमा शनिबार थप २०१६ जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको ४,७०४ PCR परीक्षणका क्रममा १,१७४ र ४,८०६ वटा एन्टिजेन परीक्षणको क्रममा ८४२ जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या ६,६३,८५७ पुगेको छ। त्यस्तै कोरोनाका कारण थप ३० जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा ८,९७५ जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप ४,९१४ संक्रमित निको हुँदा हालसम्म नेपालमा ५,८१,३२७ जना निको भएका छन्। हाल नेपालमा ४२,०२४ सक्रिय संक्रमित आइसोलेसन र ३६१ जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा ३३,१७,०३९ वटा PCR र १,७१,११३ एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ।
के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगाखोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ?
त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ।
त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा जाऊ।
चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौँ।
कोभिड-19बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्कको प्रयोग गरौँ।
सामाजिक दूरी पूर्ण रूपमा पालना गरौँ। धेरैजना भेला हुने ठाउँमा आफू नजाउँ र अरूलाई पनि नजान प्रोत्साहित गरौँ।
मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धोऔं।
आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौँ र अरूलाई रोग सार्नबाट बचाउँ।
प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागे।
यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ।
विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो।
विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ।
प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाउँ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ।
तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ
र विद्युतीय सामग्री प्रयोग नगरौँ।
यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धवृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ।
आफू पनि बचौँ र उहाँहरूलाई पनि बचाउँ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले लडाईँ प्रधानमन्त्री बन्नका लागि नभएर संविधान र लोकतन्त्र रक्षाका लागि भएको बताउनु भएको छ। शनिबार विपक्षी गठबन्धनले पत्रकारसँग गरेको अन्तर्क्रियामा प्रचण्डले गठबन्धनका नेताहरू कसैलाई पनि प्रधानमन्त्री बन्न हतार नभएको र अहिलेको लडाईँ प्रधानमन्त्री बन्नलाई नभएको बताउनु भएको हो। प्रचण्डले अहिले संविधानमाथि निर्मम ढंगले प्रहार भइराखेको र देशलाई अराजकता, संविधानहीनता, भुमरीमा हाल्ने दुष्प्रयास भइराखेको उल्लेख गर्नुभयो। प्रचण्डले सर्वोच्च अदालतले लोकतन्त्र, मूल्य मान्यता र संविधान अनुसार फैसला गर्नेमा आफूहरू विश्वस्त रहेको जिकिर गर्नुभयो। प्रचण्डले आफूहरूले सेटिङ गरेको नभई संविधान अनुसार नै देउवा प्रधानमन्त्री हुने बताउनुभयो। प्रचण्डले पाँच दलीय गठबन्धनले लोकतन्त्र, संविधानको रक्षा र जनतालाई विकास र समृद्धि दिन लडिरहने जिकिर गर्नुभयो। प्रचण्डले गुठी विधेयकबारे देशव्यापी विरोध हुँदा ओली दमन गर्ने पक्षमा भएको र त्यसो गरे आफू सडकमा जाने चेतावनी दिएपछि विधेयक फिर्ता लिएको बताउनुभयो।
यदि त्यो सेटिङ हो भने त्यो सेटिङलाई जनताले भत्काउँछ, जनताले आफ्नै सेटिङ बनाउँछ भनेको थिएँ, नभन्दै त्यस्तै भयो। अहिले पनि म कुनै सेटिङको पक्षमा होइन, संविधान, ऐन, कानुन, विधि विधान अनुसार शासन चल्नुपर्छ भन्ने पक्षको हो।
मैले यति भने कि संविधानको मर्म र भावना, ऐन कानुनको व्यवस्था अनुसार केपी पहिले नै काम चलाउ भइसकेका हुन्। नेपालको इतिहासमा काम चलाउले मन परिफुल मन्त्री प्रधानमन्त्री जस्तो गरी मन्त्रीमण्डलको गठन, पुनर्गठन, संवैधानिक नियुक्तिहरू गर्ने प्रचलनै छैन। मलाई विश्वास छ, मैले बुझेसम्म अदालतले यी मन्त्रीलाई अवैध भन्छ भनेको थिएँ। संविधानको हवाला दिँदै ऐन कानुन र विधि विधान अनुसार नमिलेको हुनाले भनेको थिएँ। अब मैले चाहिँ अलिकति भन्यो भने खोइ के भएर हो, मेरो मुखै यस्तै हो कि, म पात्र नै नेपालमा इतिहासमा यस्तो भएर हो कि के हो, मैले नबोलेको कुरा नि बोल्यो भनेर प्रचार गरिन्छ, मैले क भन्यो भने ग्यास भन्यो भनेर भनिन्छ। अब त्यहाँबाट त चाहिँ अब केपीजीका चाहिँ अलि नजिककाले पहिला भन्यो, अहिले त केपी आफैले प्रचण्डले यसो भन्यो त्यसो भन्यो, लामो व्याख्यासहित फेरि आयो। होइन, त्यो कुरा मैले संविधान अनुसार अदालतले पक्कै गर्छ भने त हो त। अहिले नै भन्छु नि, म तपाईँहरूको अगाडि पनि भन्छु नि, संसद पुनर्स्थापना हुनु नै पर्छ, प्रधानमन्त्री शेरबहादुर देउवाजी नै हुनपर्छ। 149 जनाको हस्ताक्षर छ राष्ट्रपति कहाँ, संसदभन्दा बाहिरकोले ल्याएर हुन्न है भनेको बुझ्नु होला। संसद चाहिँ हुन पर्यो, राजनीतिक दलको सदस्य र सांसदै हुन पर्यो, संसदभन्दा बाहिरको ल्याएर प्रधानमन्त्री बनाउन पाइँदैन पो भने हो त। र सांसदको विशेषाधिकारको रूपमा राखेको हो त्यो। लास्ट पर्यो भने संसद विघटन हुनुभन्दा सबै सांसदहरू मिलेर बहुमत देखाउन सक्छन् भने विशेषाधिकार व्हिप नलाग्ने भने हो त्यो। यो हामी संविधान बनाउने मान्छेहरू कति छलफल गरेर त्यसलाई पारित गराइएको छ। अहिले फेरि चाहिँ निर्दलीय भन्ने बाफ रे बाफ, केपी बहुदलीय लोकतन्त्रवादी कस्ता मन्त्री बनाउनु भयो, कोसँग घुँडा टेक्नु भएको छ, को छन् उहाँको मोर्चामा? हामी त यस्ता छौँ, यी मोर्चा हाम्रो, उहाँको नाम भन्यो भने रिसाउँछन्, किन भन्ने र तपाईँहरूले देखिराख्नु भएकै छन् नि, कुन कुन राजावादी छन्, कुन कुन के के वादी छन्, कुन कुन कहाँ कहाँबाट चल्ने मान्छे ल्याएर बडो। त्यसकारण यो निर्दलीयताको कुरा होइन, यो संसदको विशेष अधिकार, संसदको रक्षाको लागि, त्यो विसङ्गति र विकृतिहरूलाई पुनरावृत्ति हुन नदिनको लागि भनिएको हो। त्यो कुरा क्लियर होस्। र म भन्छु अदालतले अहिले पनि संविधान अनुसार नै निर्णय गर्छ भन्ने हाम्रो विश्वास छ, गर्नै पर्छ पनि। केपीले अहिले धम्क्याउन थालेका छन्, अदालतले थर्काउन थालेका छन्, कहिले महान्यायाधिवक्ताबाट थर्काउन लगाउने, कहिले आफै, अहिले त आफै बिचरा चाहिँ मलाई देखाएर, अझ मलाई पो देखाएर मैले सेटिङ गरेँ, मेरो सेटिङमा नेपाल चलेको भए त। अब हामीले गर्छौँ के, मैले भन्दाखेरि अब हामी पाँचै दल गम्भीर रूपले नै छलफल गरिराखेकै छौँ। यो देशलाई के गरी बचाउने, लोकतन्त्र के गरी बचाउने, संविधान कसरी बचाउने, जनताको सामाजिक न्याय र समृद्धिको आकांक्षालाई कसरी सम्बोधन गर्ने भन्नेमै छ। म चाहिँ के भन्न चाहन्छु भने मैले निर्वाचनको बेलामा घोषणापत्र तयार पारेर जनतालाई यसरी यसरी विकास दिने, भ्रष्टाचार रोक्ने भनेर जे प्रतिज्ञा गरेका थिएँ र अब बाँकी जीवन म चाहिँ विकास र समृद्धिमै लगाउँछु भनेको थिएँ, त्यसैको निम्ति लडिन्छ, त्यसैको निम्ति लडिन्छ, विश्वास गर्नुहोला।
त्यस्तै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारी केपी ओलीका कार्यकर्ता जस्तो बनेको आरोप लगाउनुभयो। प्रधानमन्त्रीको दावी गर्दै आफूले 149 जना सांसदको हस्ताक्षर बुझाए पनि हस्ताक्षर शनाखत नगरेर राष्ट्रपतिले गल्ती गरेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले संविधानको व्याख्या गर्ने अन्तिम ठाउँ अदालत भएको भन्दै आफूहरूको पक्षमा फैसला गर्ने विश्वास व्यक्त गर्नुभयो।
गठन गरिसकेपछि पनि नयाँ मन्त्रीमण्डल थप्न कहीँ दुनियाँमा कहीँ पनि हुँदैन। यो नेपालमा पनि थिएन, अहिलेसम्म कहीँ भएको छैन। यो गर्नै पाइँदैन, त्यही उनले दबाब गरिदिन् त्यसले। भने राष्ट्रपतिले त हदभन्दा बढी प्रधानमन्त्री ओलीको कार्यकर्ता जस्तो भएर काम गर्नु बडा दुःख लाग्ने कुरा त्यही हो। कार्यकर्ता राष्ट्रपति भए पनि मान्दैन उसले पनि, उहाँले त्यस्तो गर्ने हो। उहाँले चाहिँ हामी सबलाई बोलाउनु पर्दैन, शनाखत गराउनु पर्दैन।
सबैभन्दा दुःख त मलाई राष्ट्रपति लाग्यो मलाई। ओलीले त वास्तवमा त्यो ओलीले त गर्नै नहुने काम गर्नुभयो, तर यहाँ त पुरा अब शङ्का हुन थाल्छ, ओलीले भन्दा पनि राष्ट्रपति गराएको भन्ने परिसक्यो यहाँ। त्यसो भएको हुनाले यो चाहिँ कुरा दुर्भाग्यपूर्ण कुरा हो। अब मलाई मिलेका सबै साथीहरू ओलीसँग मिल्यो, ओलीसँग मिल्यो भन्नुहुन्थ्यो। ओलीले हटाउँदाखेरि फेरि किन हटायो भन्नुहुन्छ, भन्नुभयो नि। सबैले मलाई सेवा ओलीसँग मिल्यो, ओलीसँग मिल्यो भन्यो। ए होइन भन्दा त्यो पनि प्रत्याशी मान्छे। अहिले ओलीले हटाउँदाखेरि फेरि किन हटायो भन्नु त भएन, अन्याय भयो नि त। त्यस कारण चाहिँ नि प्रधानमन्त्री ओली न प्रजातन्त्रवादी हुन्, न चाहिँ संविधानवादी हुन्, के होइन। उनी चाहिँ नि मनपरी किसिमले चाहिँ नि एउटा चाहिँ नि मलाई के लाग्छ भने अधिनायकवादी सोच विचारका मान्छेको व्यक्ति हुन्। आफ्नै पार्टीका साथीभाइलाई चाहिँ नि के अरे त्यो हेप गर्न सक्छन् भने अरूलाई के गर्ला उनले। त्यसो हुँदा चाहिँ नि ओलीलाई चाहिँ नि अरू कुनै कारण होइन, यो संविधानमा लेखिएको कुरा हो। यो संविधानमा राष्ट्रपतिले त्यो धाराअनुसार मागिएको हुन्। हामीले 149 हामीले उसलाई सहितासहित पुर्याएका थियौँ र उहाँको खिलाफमा हामी अदालतमा पनि त्यो कुरालाई गएका हौँ। अदालतले त संविधानको व्याख्या त अदालतमा कसरी नेपालमा काहीँ संसारमा त्यो हुन्छ, डेमोक्रेटिक कन्ट्रीमा संसारभरि छ, अमेरिका होस् बेलायत होस् जहाँ पनि अन्तिम व्याख्या त भने अदालतै हो, संविधान व्याख्या त गर्ने, अरू कुरा गर्ने त्यही हो। त्यस कारण चाहिँ नि अदालतले चाहिँ नि प्रधानमन्त्री सरकार बनाउने होइन कि राष्ट्रपतिले बनाउनु पर्ने नगरेको हुनाले अदालतमा हामी मुद्दा हाल्न गएको, अदालतमा हामी गरेको हो। त्यसो भएको हुनाले चाहिँ यो संविधानको विषयमा उहाँहरूले भनेपछि मैले के भन्नै पर्दैन, स्पष्ट छ। संसदको कुनै पनि मान्य सदस्यले बहुमत प्राप्त सक्ने आधार प्रस्तुत गरेमा आधारमा व्यक्ति हो, मान्य संसद हो, त्यो स्पष्ट छ। कुनै सांसदले बहुमत प्राप्त गर्न सक्ने अब आधार प्रस्तुत गरेमा आधार भनेको व्यक्तिको सिग्नेचर हो। ऊ भ्याउनु तयार थियो, हामी मान्छे भ्याउनु तयार थियो गरेमा राष्ट्रपतिले मनोनीत गर्ने हो। र त्यो चाहिँ प्रधानमन्त्रीले चाहिँ एक महिनाभित्र विश्वासको मत लिने हो। त्यो स्पष्ट संविधानमा लेखिएको कुरा हो। संविधानै मिच्ने मान्छेले अहिले के प्रजातन्त्र आउँछ, के संविधानको रक्षा गर्छ, के संविधान बचाउँछ? र संविधानको चाहिँ त्यसका लागि त संविधानको अन्तिम व्याख्याकार त अदालत हो। त्यस कारण अदालतमा जाने भएको छ।
कार्यक्रममा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले ओली पक्षबाट आफूहरूलाई प्रधानमन्त्री बन्ने प्रस्ताव आएको बताउनुभयो। उहाँले विभिन्न प्रलोभन आए पनि कुनै पनि हालतमा गठबन्धनलाई धोका नदिने बताउनुभयो। उहाँले सर्वोच्च अदालतको फैसलापछि काङ्ग्रेस सभापति देउवा नै प्रधानमन्त्री बन्ने पनि बताउनुभयो। आफूहरू एमालेको विद्रोह पक्ष भएको भन्दै नेपालले अहिलेको लडाईँ केपी ओली प्रवृत्ति विरुद्ध भएको जिकिर गर्नुभयो।
अरू केही होइन, व्यक्तिगत केही लडाइँ झगडाको पदको उत्थान अवथानको कुरा होइन। त्यसो हुनाले प्रधानमन्त्री पद दिएपछि माधव नेपालजीको फेरि मन विचलित हुने हो कि खुट्टा काम्ने हो कि, समय छैन, नभए त यहाँलाई म घन्टौँको प्रवचन दिन सक्छु, तथ्य राख्न सक्छु। पहिले पनि हाम्रो जब नेकपा भएको बेलामा पनि हाम्रो कमरेड प्रचण्ड र मलाई जुधाउनका लागि उहाँले अनेक चाल चल्नुभयो। एकै दिनमा बिहान 11 बजे वामदेव गौतमलाई बोलाएर पार्टीको अध्यक्ष उहाँले दिइहाल्नु। त्यही दिनको 11 बजे 1 बजे मलाई बोलाएर मलाई अध्यक्ष दिनुभयो। र म एक्लै गइनँ, किनभने एक्लै गएपछि दिएकै छैन भनिदिनु होला भनेर मैले 5 जनासँग गएको थिएँ, 3जना। 4 बजे कमरेड प्रचण्डसँग भेट्दाखेरि तपाईँभन्दा काबिल त कोही छैन उहाँलाई, मलाई तपाईँभन्दा काबिल त अहिलेसम्म कोही देखेकै छैन भन्ने, गतिलो तपाईँ नै हो भनेर वामदेवलाई भन्ने, त्यस्तो खुबी भएको व्यक्ति केपी शर्मा ओलीजी हुनुहुन्छ। तर फेरि म कस्तो स्वभावको मान्छे भन्दाखेरि कोसिस गर्नुपर्छ बदलिन्छन् कि भनेर मैले वामदेव कमरेडलाई भनेको छु। मैले यो बालुवा पेलेर तेल निस्किन सक्छ भने तेल निकाल्नुहोस्, म त तेल निस्किँदैन भनेर लागेको छ। तर कहिलेकाहीँ तेल निस्केर अचम्मको म्याजिकल चेन्ज भइदिन्छ कि भनेर मैले भन्ने गर्छु कि जादु टोना लगाएर थकाएर परिवर्तन गरेर सुधारेर ल्याउन सक्नुहुन्छ भने क्या बात क्या बात हुनुहुन्छ, किनभने त्यो व्यक्तिगत लडाइँ झगडाको कुरा होइन, यो प्रवृत्ति विरुद्ध कुरा हो। अझै पनि केही साथीहरूलाई लागेको छ कि बालुवा पेलेर निस्किन्छ कि त्यही भनेर लागिरहेको छ। मैले अस्ति पनि त्यही भने, यो बालुवा पेलेर त्यही निस्किनेवाला छैन र म गलत साबित भइदियो भने मेरो अहिले पनि धारणा छ। तर धेरैचोटिको धोका, पटक पटकको धोका, पटक पटकको चालबाजीले हामी वाक्क दिक्क भएर हैरान हैरान भएर देशै हैरान भयो। पहिले हामी हैरान भएका थियौँ नेकपा एमाले भित्र, पछि नेकपाभित्र हैरान सबै भयौँ। अब हुँदा हुँदा पुरै अरू राजनीतिक दलहरू हैरान भइसके, सिँगै देशै हैरान भएको छ। माधव नेपाललाई प्रधानमन्त्रीको अफर आइसक्यो, आउँछ भन्ने होइन, आइसक्यो। शेरबहादुरजी बिचैमा पत्ता साफ गर्छु, तपाईँ भइहाल्नुहोस्। वाह क्या गजबको प्रस्ताव भनेर मैले छप्पारेर पठाइदिएको छु। थाहा होस्, माधव नेपाल धोका दिने मान्छे होइन। तर हामी यो जुन प्रोसेस अगाडि बढेको छ त्यो प्रोसेसमा कुनै किसिमको धोका दिने कुरा सम्भव छैन। हस्ताक्षर फिर्ता गर्ने, सर्वोच्च अदालतमा चाहिँ गरिएको त्यहाँ पछाडि हट्ने, कुनै पनि हालतमा यो प्रोसेसमा धोका दिने काम हुने छैन। जहाँसम्म अरू कसैले पनि चाहनुहुने पार्टी प्रसङ्ग धेरैचोटि शेरबहादुरले भन्नुभएको छ, यो अवस्था नलागोस् है, म चाहिँ माधव नेपालजी तपाईँको पार्टी फुटोस् भनेर चाहेको होइन। मैले यो राजीनामाको प्रसङ्गमा कुरा अघि आएको थियो। राजीनामाको प्रसङ्गमा त्यो बेलामा कतिखेर वास्तवमा त्यसको उपयोगिता हुन्छ त्यो सोचौँ है भनेर बडो विचार गरेरै भनियो। त्यही भएर शेरबहादुरले भन्नुभयो अहिले राजीनामा दिँदाखेरि कुनै प्रोडक्टिभ हुँदैन। त्यसो हुनाले यसको उपयोग भनेको यो संविधान राष्ट्रिय सभा प्रतिनिधि सभाको सदस्यको पदको उपयोग कतिखेर हुनसक्छ त्यसमा प्रयोग गर्नुपर्छ। बिचैमा राजीनामा दिएर मैदान छोडेर एकजना दुईजना तिनजना छोडेर के हुन्छ भन्ने उहाँले हो मलाई राम्रो सुझाव दिनुभएको थियो। धन्यवाद सर, त्यो काम पनि लाग्यो। यस अर्थमा तपाईँहरूको एक दिन मिडियामा चाहिँ माधव नेपालले धोका दियो, कति छिटो रिसर्च गर्नुहुँदो रहेछ तपाईँ। त्यो होइन, तपाईँहरूले कठिनाइ पनि बुझिदिनुपर्छ, अप्ठ्यारो पनि बुझिदिनुपर्छ।
त्यस्तै जनता समाजवादी पार्टी नेता राजेन्द्र श्रेष्ठ प्रधानमन्त्री केपी शर्मा ओलीले गत जेठ 6 गते मार्ग प्रशस्त नभई मार्ग अवरुद्ध गरेको आरोप लगाउनुभयो। अन्तर्क्रियामा विपक्षी गठबन्धनका अन्य नेताहरूको पनि सहभागिता रहेको थियो। गृह तथा अर्थमन्त्री विष्णु पौडेलले प्रतिनिधि सभाले वैकल्पिक सरकार बनाउन नसक्ने अवस्था आएपछि नयाँ जनादेशमा जान बाध्य भएको बताउनु भएको छ। शनिबार कालीगण्डकीको तिनाउ डाइभर्सन बहुउद्देशीय आयोजना कार्यक्रमको बुटवलमा उद्घाटन गर्दै पौडेलले राजनीतिक स्थिरता र देशलाई निकास दिन पनि बाध्य भएर सरकारलाई ताजा जनादेशमा जानुपर्ने बाध्यता सिर्जना भएको बताउनु भएको हो। संविधान निर्माणपछि राजनीतिक मुद्दामा नभई विकास र समृद्धिमा लाग्नुपर्ने बेलामा देशमा अनपेक्षित दृश्य देखा परेको जानकारी दिनुभयो। पौडेलले अनेकौं समस्याको बीच पनि सरकारले निर्वाचनमा व्यक्त गरे अनुसार विकासका कामहरू पूरा गरेको धारणा राख्नुभयो। उहाँले विकासको अभियानमा सबै एक भएर अघि बढ्नुपर्ने जिकिर गर्नुभयो।
जनतासँग गरेको कबोलका आधारमा, जनतासँग गरेको प्रतिबद्धताका आधारमा, निर्वाचनमा जनतासँग व्यक्त गरिएका घोषणापत्रका आधारमा विकासको निर्माणको अभियानलाई तीव्रताका साथ अघि लिएर अगाडि बढाएर द्रुत गतिका साथ अगाडि बढिरहेको छ। तपाईँ कुनै पनि क्षेत्रमा हेर्नुहोस्, चाहे पूर्वाधार निर्माणको क्षेत्रमा हेर्नुहोस्, चाहे मानवीय संसाधनको विकासको दृष्टिकोणले हेर्नुहोस्, चाहे जनताको जीवनस्तरमा आएको प्रगति र परिवर्तनको दृष्टिकोणले हेर्नुहोस्, हरेक दृष्टिकोणले नेपालले विकासका क्षेत्रमा नयाँ नयाँ मानकहरू, नयाँ नयाँ उदाहरणहरू प्रस्तुत गर्दै अगाडि बढिरहेको छ। यो अवस्थामा सत्ता पक्ष मात्रै होइन, प्रतिपक्षले पनि, आम जनसमुदायले पनि विकासको अभियानमा सरकारलाई साथ दिएर हिँड्नुपर्ने हो। तर यहाँले देख्नु भएको छ, यसबिचमा स्वयं सत्तारूढ दलका बिचमा पनि कतिपय समस्याहरू देखिएका छन् र संवैधानिक दृष्टिले हामी के देखिरहेका छौँ भने यो प्रतिनिधि सभाले राजनीतिक स्थायित्वलाई सुनिश्चित गर्दै विकास निर्माणको अभियानलाई तीव्रता दिन नसक्ने मात्रै होइन, संविधान सभाले वैकल्पिक सरकार दिन समेत नसकेको अवस्थामा वास्तवमा ताजा जनादेशमा जानुपर्ने एउटा बाध्यकारी परिस्थिति सिर्जना भएको छ। निर्माण गर्यौं, संविधानको निर्माणसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणसँगै हामीले संविधानको प्रबन्ध अनुरूप प्रतिनिधि सभाको निर्वाचन गर्यौं। हामीले यो आशा थियो, हामीलाई यो अपेक्षा थियो जनतासँग हामीले यो प्रतिबद्धता व्यक्त गरेका थियौँ। अब संविधान निर्माणको राजनीतिक व्यवस्था परिवर्तनको काम हामीले सम्पन्न गरेपछि, संविधान निर्माणको काम सम्पन्न गरेपछि अब हाम्रो एजेन्डा, सिङ्गो राष्ट्रको एजेन्डा, सबै राजनीतिक दल, सबै नागरिक समाज र आम जनसमुदायको साझा एजेन्डा विकास हो, समृद्धि हो र सामाजिक न्याय हो।
कालीगण्डकी नदीको रामदी पुलदेखि 2.3 किलोमिटर तल रहेको रम्भा गाउँपालिका 3 क्षेत्रबाट 37 किलोमिटर सुरुङ हुँदै पाल्पाको तिनाउ 3 दोभानमा पानी खसाल्ने योजना रहेको छ। सुरुङ मार्फत 82 घनमिटर प्रति लिटर पानी ल्याएपछि दोभान ड्याम निर्माण गरी 54 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ भने दोभानबाट 7 किलोमिटर सुरुङ हुँदै रूपन्देहीको बुटवल उपमहानगरपालिका 13 बेलबासमा पानी खसाली 72 मेगावाट विद्युत उत्पादन हुने मन्त्री पौडेलले जानकारी दिनुभयो। नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले आन्दोलनले प्रतिनिधि सभा विघटनको निर्णयलाई उल्टाउने विश्वास व्यक्त गर्नुभएको छ। शनिबार कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 5 तथा महेन्द्र नारायण निधि मेमोरियल अस्पतालको संयुक्त आयोजनामा मास्क र सेनिटाइजर वितरण कार्यक्रममा महतले प्रतिनिधि सभा विघटन संविधान विपरीत भएको भन्दै आन्दोलनले त्यसलाई उल्टाउने विश्वास व्यक्त गर्नुभएको हो। त्यस्तै उहाँले पार्टी सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा चयन गर्ने बाटो पनि खुल्ने अवस्था देखिएको तर्क गर्नुभयो। उहाँले छिट्टै मुलुकमा देखिएको अधिनायकवादी प्रवृत्तिको अन्त्य हुने बताउनुभयो। त्यस्तै उहाँले अब निष्पक्ष रूपमा निर्वाचन भए कांग्रेसको अत्याधिक बहुमत आउने दावी गर्नुभयो। महतले पार्टी महाधिवेशनको सङ्घारमा रहेकोले पार्टीभित्रको आन्तरिक जिम्मेवारी प्रक्रियाको तयारीमा भइरहेको बताउनुभयो।
मा प्रतिस्पर्धा भएर म सभापति हुने कि महामन्त्री हुने कि के हुने भन्नको लागि पार्टी खडा भएको होइन, तर कसैले न कसैले जिम्मेवारी लिनुपर्छ भनेर मात्रै यो आन्तरिक प्रतिस्पर्धाको व्यवस्था हामीले गरेका हौँ। त्यसकारण हाम्रो मूल लक्ष्य भनेको विपक्षीसँग प्रतिस्पर्धा गरेर उनीहरूलाई पराजित गर्ने र सत्तामा जाने र सत्तामा गएर पार्टीको नीति र कार्यक्रम लागू गर्ने र जनताको हितमा काम गर्ने, त्यो चाहिँ हाम्रो मूल लक्ष्य हो। त्यो लक्ष्यलाई चाहिँ हामी चाहिँ बिर्सिनु भएन। त्यसकारण चाहिँ हामीले यो नितान्त आन्तरिक जिम्मेवारी लिने एउटा प्रक्रिया मात्रै हो र त्यो जिम्मेवारी कसले पाउने भयो भनेर चाहिँ निर्वाचन समितिले तय गरिसकेपछि हाम्रो प्रतिस्पर्धा एनिमोसिटी अथवा चाहिँ एकअर्का होइन म हुन्छु म हुन्छु भन्ने कुरा त्यहीँ समाप्त हुन्छ र अरू वाद विवाद झगडा त्यही नै समाप्त हुनुपर्छ। र यो प्रतिस्पर्धा पनि यो झगडाको रूपमा भन्दा पनि स्वस्थ ल ठिकै छ, म पनि जिम्मेवारी लिन इच्छुक छु, अर्को साथी पनि इच्छुक हुनुहुन्छ, ल जसलाई साथीभाइले गर्ला त्यसलाई सौहार्दपूर्ण तरिकाबाट लिऊ भनेर जानुपर्छ भन्ने मलाई लाग्छ। र विधान र संविधान अनुरूप यो सम्पन्न निर्णय हुन्छ भन्ने हामीलाई विश्वास छ। त्यो हुँदाखेरि हाम्रो पार्टी सभापतिलाई प्रधानमन्त्रीको रूपमा स्थापित हुने यो हाम्रो आकलनमा यो आधार र प्रमाणका आधारमा त्यो स्थिति छ। अब यो पुनर्स्थापना त मलाई लाग्छ हुन्छ भन्ने नै त्यसमा कुनै दुविधा छैन। यो प्रधानमन्त्रीको नियुक्ति सहित विपक्षी दलको नेता हुने हाम्रो दाबी छ। त्यसमा सम्पूर्ण प्रमाणहरू हामीसँग छ, आधारहरू हामीसँग छ। त्यो स्थिति भए खण्डमा जुन खाले चाहिँ अधिनायकवादी प्रवृत्ति अहिले देशमा सञ्चालन छ त्यसको अन्त्य हुन्छ र fair and free election, Nepali काङ्ग्रेसले त धाँधली गर्न जाने पनि छैन, गर्दा पनि गर्दैन। यो धाँधली रहित स्वतन्त्र निर्वाचन भयो भनेदेखि नेपाली काङ्ग्रेस एक्लै बहुमतका साथ निर्वाचित पनि हुन्छ भन्ने मलाई लाग्छ। त्यो भयो भने लोकतन्त्र संस्थागत हुने बाटोमा देश जान्छ।
महतले मूल लक्ष्य भनेको जनताको हितमा काम गर्ने नै भएको भन्दै यसलाई बिर्सन नहुने धारणा राख्नुभयो।
जातीय विभेद विरुद्ध अखिल क्रान्तिकारी उपत्यकाले काठमाडौँमा विरोध प्रदर्शन गरेको छन्। सबैका जातीय विभेद अन्त्य गर्नुपर्ने भन्दै संगठनले शनिबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले सबै खाले विभेद अन्त्य गरौँ, वैज्ञानिक समाजवादी व्यवस्था लागू गरौँ, रगत चल्ने कोठा नचल्ने लगायतको प्लेकार्ड प्रदर्शन गरेका थिए।
जातकारीलाई घृणा गरौँ, विभेदकारी सरकार मुर्दाबाद, शिक्षा मन्त्रीलाई बर्खास्त गर, रूपा एकीकृत जनक्रान्ति जिन्दाबाद, व्यवस्था लागू गरौँ। 21औं शताब्दीमा जातीय विभेद कलङ्क हो। जातीय विभेद अन्त्य गरौँ, एकीकृत जनक्रान्ति जिन्दाबाद। नमस्ते।
प्रदर्शनका क्रममा जातीय विभेद पूर्ण रूपमा अन्त्य गर्नुपर्ने र जातीय विभेद गर्नेलाई कारवाही गर्नुपर्ने भन्दै नाराबाजी गरेका थिए। मनसुनी वायु सक्रिय रहेकोले मुलुकका विभिन्न क्षेत्रमा वर्षा भएको छ। मुख्य गरी प्रदेश 1, 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा मौसम पूर्ण बदली भई ठाउँ ठाउँमा पानी परेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वर्षाका कारण उपत्यकाका खोलाहरूमा पानीको बहाव बढेको थियो। राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले वर्षाका कारण जमिन गलिसकेको र विगतमा बाढी पहिरो गएको तथा भूकम्पले क्षति पुर्याएको क्षेत्रमा सानो पानीले पनि असर गर्न सक्ने हुँदा विशेष सावधानी अपनाउन अनुरोध गरेको छ।
हेरिराख्यो भने डुङ्गा चढेर अगाडि गएको
पानी रोकिँदै पर्दै गर्ने भएकोले ठूलो समस्या ननिम्तिए पनि केही ठाउँमा पर्ने भारी वर्षाले असर गर्न सक्ने हुँदा सावधानी अपनाउनु पर्ने प्राधिकरणको भनाइ छ। देशभर मनसुनी वायुको प्रभाव रहेको छ। हाल देशको दक्षिणी भूभाग नजिक मनसुनी न्यून चापीय रेखा रहेको जनाएको छ।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
थप २०१६ जनामा कोरोना संक्रमण पुष्टि। वैकल्पिक सरकार बनाउन नसक्ने अवस्था आएपछि नयाँ अध्यादेशमा जान बाध्य। अदालतले प्रतिनिधिसभा विघटनको निर्णयलाई उल्टाउने विश्वास व्यक्त।
हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.